धन्यवाद त्रिवेणी साहित्य प्रतिष्ठानका सचिव तथा आजको कार्यक्रम सञ्चालक। भोजपुर प्रतिभा पुरस्कार 2081 समर्पण कार्यक्रमका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू लगायत उपस्थित सम्पूर्ण अतिथिज्यूहरू र हाम्रो त्रिवेणी साहित्य प्रतिष्ठानका सम्पूर्ण साथीहरूमा नमस्कार। मैले थोरै आज भोजपुर प्रतिभा पुरस्कार समर्पण कार्यक्रम भएकोले म थोरै भोजपुर प्रतिभा पुरस्कारको बारेमा थोरै कुरा गर्न चाहन्छु। अघि धेरै कुराहरू भए र त्यसमा थप हामी 2078 को मङ्सिर 28 गते हामी यो अहिले जुन यो टिम हामी काम गरिरहेका छौँ, त्यो दिनदेखि हामी यो त्रिवेणीलाई अहिलेसम्म हामी हाँकिराखेका छौँ। र त्यसबीचमा हाम्रो समितिले भोजपुरमा पनि केही नयाँ गर्नुपर्छ, अरू धेरैतिर पुरस्कारका कुराहरू भइरहेका हुन्छन्, हामी पनि केही गरौँ भन्ने आशयले हामी यो त्रिवेणीमा आइसके पछाडि यो पुरस्कारको अभियान चलाएका थियौँ, भोजपुर प्रतिभा पुरस्कार। यो भनेको यसमा चाहिँ तपाईँ हामी जस्तै साहित्य अनुरागीहरूको र शुभचिन्तकहरूको पैसाहरू मिसिएर भोजपुर प्रतिभा पुरस्कारको कोष बनेको छ। अब त्यो कोषमा अहिलेसम्म लगभग 7 लाख रकम चाहिँ जम्मा भएको छ। त्यसकै ब्याजले कार्यक्रमहरू हामी सञ्चालन गरिरहेका छौँ। र हामीले अझ यसलाई हामी त्रिवेणीको कुरा गर्दाखेरि साहित्य, कला र सङ्गीतको त्रिवेणीको रूपमा हाम्रो संस्थापक अध्यक्ष श्याम तमोटले व्याख्या गर्नुभयो, अघिल्लो कार्यक्रममा पनि गर्नुभएको थियो। त्यो अनुसारको यो त्रिवेणी नामाकरण भएको कारणले हामीले तिनवटै विधामा चाहिँ हाम्रो पुरस्कार वितरण हुनुपर्छ, हस्तान्तरण हुनुपर्छ, तिनवटै विधाका सर्जकहरू सम्मानित हुनुपर्छ भन्ने हिसाबले हामी लागिरहेका छौँ। र अब प्रत्येक विधामा चाहिँ कम्तीमा 10-10 लाख पुरस्कारको अक्षय कोष स्थापना गर्न सके साह्रै राम्रो हुन्थ्यो भनेर लागिरहेका छौँ। र पनि यो कठिन छ, तर कुनै न कुनै बेला यो पुरा हुन्छ भन्ने नै छ। किनभने यो 10 लाख पुर्याउन पनि निकै ठुलो कुरा लाग्थ्यो, तर बिस्तारै भइरहेको छ। 7 लाख भनेको यसरी सहयोग मागेर पुर्याउनु पनि चान्चुने कुरा थिएन र त्यतिसम्म पुगिसकेको छ। अब 3 लाख थप्यो भने त 10 लाख पनि हुन्छ। अहिलेकै ब्याजदर हेर्ने हो भने जम्मा जम्मी 3% हुँदो रहेछ फिक्समा। अब त्यसकै ब्याजबाट चल्दाखेरि जेन तेन पुरस्कारको रकम धान्ने स्थिति छ संस्थाको आन्तरिक कुरा गर्दाखेरि। त्यो हिसाबले चाहिँ हामीले यो भोजपुर प्रतिभा पुरस्कार स्थापना गरेका थियौँ र त्यो अभियानमा अहिले पनि सहयोगी हातहरू जोडिराख्नु भएकै छ। आज नै प्रेम शाक्य उहाँले पनि यो घोषणा गर्नुभयो। अब यही अभियान चाहिँ यो निरन्तर छ, यो मासमा मैले जानकारी गराउन चाहेँ। र हामीले यो पहिलो पटक चाहिँ भोजपुर प्रतिभा पुरस्कार मोक्तान भाइ शेरबहादुर तामाङलाई हस्तान्तरण गरेको थियौँ भोजपुरमा। त्यस पछाडि हामीले इन्द्रसुर बेलटारे, जो चाहिँ पूर्व अरुण गाउँपालिकाको, उहाँ एकदम त्यहाँको धेरै अगाडिदेखि लागिराख्नु भएको युवा सर्जक हुनुहुन्थ्यो, उहाँलाई दोस्रो पटक हामीले सम्मान गरेका थियौँ त्यही ठाउँमा गएर। र आज जुरेको छ टक्सार, टक्सारकै व्यक्तित्व प्रेम शाक्य। अब उहाँको हामीले पहिला थाहा पाउँदाखेरि, हाम्रो उमेरले थाहा पाउँदाखेरि उहाँलाई जम्मा जम्मी हामी एउटा सरकारी कर्मचारीको रूपमा मात्रै चिन्थ्यौँ। उहाँको लिखतबाट हामीले कति चाहिँ सिफारिसहरू लेखायौँ होला, के लेखायौँ, यो पाटो चाहिँ मैले पनि धेरै पछाडि थाहा पाएको हो। विशेषतः यहाँ टक्सारमै रहेर अमेरिका ताम्राकारले उहाँको बारे हामीलाई थप जानकारी गराउनु भएको थियो। त्यो हिसाबले यसपालि चाहिँ योग्य पात्र, भोजपुर प्रतिभा पुरस्कारको लागि योग्य पात्र भनेको प्रेम शाक्य हुनुहुन्छ भनेर त्रिवेणीले निर्णय गरे पछाडि आज यो हामी टक्सारमा छौँ। र अब यहाँ हामीलाई चाहिँ अहिले यहाँ कार्यक्रम गर्ने सन्दर्भमा अघि बिहानै प्रेम शाक्य दाईसँग चाहिँ थोरै कुरा भएको थियो। मलाई त टक्सारमा कार्यक्रम गर्न त साह्रै डर लाग्छ, 20-25 जना जुटाउन पनि पो गाह्रो छ है भन्दै भन्दै हुन्थ्यो। तर आजको उपस्थिति चाहिँ एकदम उत्साहमय छ, सिङ्गो टक्सारै यहाँ हुनुहुन्छ जस्तो लागिरहेछ। किशोर सर यहीँ हुनुहुन्छ, चन्द्र सर यहीँ हुनुहुन्छ, लगायत अब धेरै टक्सारको इतिहासै यहाँ हुनुहुन्छ। अब यसरी त्रिवेणीलाई सम्झेर यहाँ आइदिइराख्नु भएको छ। र अब यो कार्यक्रममा विशेषतः हामीले धेरै धन्यवाद दिनुपर्ने पात्र हुनुहुन्छ श्याम सर।
उहाँ चाहिँ संस्थापक अध्यक्ष हुनुहुन्थ्यो। हाम्रो जुनसुकै कार्यक्रममा पनि सहज ढङ्गले, अरूले धेरै कुरा गर्नुहुन्छ तर भने पछाडि अनुकूल भएसम्म सहज ढङ्गले हामीलाई साथ सपोर्ट गरिराख्नु भएको छ। अघिल्लो कार्यक्रममा पनि एकदमै सहज ढङ्गले हाम्रो उसमा उपस्थित जनाइराख्नु भएको थियो। र यसरी श्याम सर आइदिनु हुँदाखेरि यहाँ के हुँदो रहेछ भन्दा कम्तीमा पनि हामी यहाँ भएका अध्यक्षहरू चाहिँ तीनजना चाहिँ यहाँ पूर्व अध्यक्षहरू भेला भइहालिँदो रहेछ। त्यो एउटा मलाई चाहिँ जहिले पनि त्यो मजाको लाग्छ। यहाँ हरिदाई हुनुभएदेखि, हरिप्रसाद दाहाल हुनुभएको भएदेखि चारजनै हुन्थ्यो, मसँग पाँचजनै, सबै इतिहासै यहाँ त्रिवेणीको इतिहासै यहाँ भेला हुन्थ्यो जस्तो महसुस भइरहेको छ। यो कार्यक्रम जब तीनजना पूर्व अध्यक्ष श्याम तमोर दाई, शेरबहादुर मोक्तान दाई अनि अमेरिका ताम्राकार सँगै हुँदाखेरि हरिदाहाल उहाँको सम्झना चाहिँ अलिक बढी आउँदो रहेछ। र अब यो कार्यक्रमको हामी यो 2081 भोजपुर प्रतिभा पुरस्कार हामीले घोषणा गरेर हामीले वितरण गऱ्यौँ। अब यो कार्यक्रम सफल गर्ने कुरामा आज सहभागिताको हिसाबले श्याम सर या रमेश सर हुनुहुन्छ, मोक्तान दाई जहिले पनि भनेपछि आइराख्नुहुन्छ, चन्द्र सर यहाँ आज टक्सारको हिसाबले आउनु भएको छ, बाबुराम सर एकदम सहज ढङ्गले जहाँसुकै भए पनि अनुकूल हुँदासम्म आइराख्नु भएको छ। हामीले उहाँलाई त बेला बेलामा अब सल्लाहकार हुनुभए पनि कार्य समितिको जत्तिकै हामीले काम गराइराखेका हुन्छौँ, कहिलेकाहीँ सहज ढङ्गले स्वीकार गरिराख्नु भएको छ। यो टक्सारमा कार्यक्रम गर्दाखेरि यहाँ अमेरिका ताम्राकारको नाम लिन भने अपराधै हुने स्थिति छ, किनभने यो सबै व्यवस्थापनका सबै कामहरू आज उहाँले सल्लाहकार हो र पनि कार्य समितिभन्दा धेरै हिसाबले सहज ढङ्गले खटेर चाहिँ काम गरिराख्नु भएको छ। अब यहाँ हामीलाई सम्झेर उहाँ अरुण आकाश, उहाँ हतुवागढीदेखि आउनु भएको छ। यहाँ पहिलोचोटि मैले धेरै नाम सुनेको सीता थुलुङ पनि देखिरहेको छु। हाम्रो शरण सरले खुबै कुरा गर्नुहुन्थ्यो। लगायत यहाँ अब हरि सर, हरिगौतम सर, उहाँ चाहिँ त्रिवेणी भने पछाडि उहाँ हामीलाई विभिन्न हिसाबले सरसल्लाह चाहिँ दिइराख्नुहुन्छ। उता युवा सर्जक हुनुहुन्छ धीरेन खिम्बुले, उहाँ अरुणमा कार्यक्रम हुँदा पनि उहाँले धेरै तरिकाले हामीलाई चाहिँ सहयोग गर्नुभएको थियो। उहाँ लगभग हाम्रो त्रिवेणी कार्यक्रम कुनै पनि छुटाउनु भएको छैन। यो हिसाबले हामीलाई गर्व लागिराखेको हुन्छ। त्रिवेणीले गर्दा पनि यो साथ सहयोगले हाम्रो कार्यक्रम चाहिँ सफल भइराखेको छ भन्ने यो हिसाबले यहाँ भरत ताम्राकार दाईले हामीलाई प्रेम शाक्यको परिचर्चाको लागि चाहिँ उहाँले आफ्नो समय खर्चिनु भएको छ। यो हिसाबले उहाँलाई पनि धेरै धेरै धन्यवाद। अनि हाम्रो त्रिवेणी परिवार अब यहाँ देख्दा केही अनुहारहरू देखिएला, तर उहाँहरूले हामी अजिमा थानको अगाडि पनि छौँ, नढाँटी भन्दाखेरि यहाँ ढाँट्न पनि मिल्दैन। उहाँहरूले लुहै भने पछाडि सबै टिमहरू चाहिँ यति खटेर लाग्दिनुहुन्छ। त्यही टिमको कारणले नै अहिले यी सबै कामहरू गर्न सकिरहेका छौँ। अब यस्ता संस्थाहरू भने कसैलाई वास्तवमा बाध्यात्मक केही पनि हुँदैन, यसमा केही पनि हुँदैन, रहरले गर्ने हो, आफ्नो चाहिँ अब केही गरौँ भन्ने आशयले मात्रै गर्ने हो, कसैलाई केही बाध्यात्मक हुँदैन। र पनि लोही यसो भने पछाडि हामी 11जना कार्य समिति, 9जना कार्य समिति छौँ अहिले, 11जनाको भए पनि 2जना खाली भएको 9जना र 4जना सल्लाहकार हुनुहुन्छ। उहाँहरूले भोजपुरमा रहँदासम्म जुनसुकै कार्यक्रममा लोही भने पछाडि एकदमै साथ सहयोग ल्याएर चाहिँ खटिराख्नु भएको हुन्छ। त्यो हिसाबले यहाँ सबै कार्यक्रमहरू चाहिँ सफल भइरहेको हामीले महसुस गरेको छौँ। र अन्तिममा यो स्थान पनि हामीलाई कहिलेकाहीँ टक्सारमा कहाँ कार्यक्रम गर्ने भन्ने ठुलो ठाउँ भन्दा कहिलेकाहीँ समस्या हुँदो रहेछ, के गर्ने भन्ने कुरा। अब यो कार्यक्रम भन्ने त धेरै कुरा जुटाउनु पर्ने, माइक्रोफोन जुटाउनु पर्ने, बस्ने टेबल देख्दाखेरि सामान्य जस्तो, तर सबै कुरा जुटाउँदाखेरि 2 दिन बित्दो रहेछ। त्यो हिसाबले सबै कुरा जुटाउने व्यवस्थापन गरिदिनु भएकोमा यो अजिमा थान अब यो कहाँ के यसको व्यवस्थापन कसले गर्नुहुन्छ मलाई पनि त्यति धेरै यो टक्सारकै भएर पनि जानकारी छैन, तर जसले गरिराख्नु भएको छ, यो स्थान उपलब्ध गराइदिनु भएको छ, उहाँलाई पनि धन्यवाद भन्दै र आजको कार्यक्रम सफल गरिदिनको लागि जहाँ जहाँबाट सबै उपस्थित भइदिनु भएको छ सबैप्रति हार्दिक आभार व्यक्त गर्दै आजको कार्यक्रम समापन भएको घोषणा गर्दछु।